साथीहरू, आज हामी फेरि एकपटक पुरानो पदमपुरको यात्रामा निस्किएका छौँ।
ठुलो हुन्छ। अब गाउँको सबै मान्छे जान्छ भनेपछि रोक्ने कुरो भएन, सबैले लिएर जानु लाग्छ।
त्यसो त
त्यहाँ पोस्टलाई भन्ने,
3 वर्ष अगाडि यहाँले भिडियो हेरिसक्नु भएको छ।
त्यहाँ यसो उसले त्यहाँ भयो भने सहिलो हुन्छ नि त हामीलाई। उसले थाहा पायो भने सहिलो हुन्छ है।
3 वर्ष अगाडि हामी जम्बो टोली लिएर पदमपुर प्रस्थान गरेका थियौँ।
त्यहाँ यसो अलिअलि सुरक्षा व्यवस्था पनि मिलाइदियो है हो।
आज फेरि पदमपुर जाने लगन जुरेको छ। यतिखेर हामी लगभग 47-48 जनाको ग्रुप पुरानो पदमपुर जानका लागि यो ढुङ्गा घाटमा प्रतीक्षारत छौँ।
आइफोन छैन, आइफोन छैन, तपाईँ आइफोनबाट बनाउनु भिडियो।
ये पारा ढेर
न्युरो टिफिन जान भनेर लेखिदिनु त्यहाँ। कुरिलो त भन्नु भएन, अहिले फेरि समातेर लैहाल्यो, न्युरोसम्म भन्यो हुन्छ।
यो बेला ठ्याक्कै
बस्नु त हुन्छ होला नि हैन?
पाले पुग्यो त भोगेर मात्रै हुन्न, त्यहाँ कुखुरा चढाउनु पर्छ। ओम शान्ति।
पर्दैन।
ए गइसक्यो जङ्गलभित्र छिरिसक्यो। कहाँ तपाईँ अहिले भनेर हुन्छ त नि।
उहाँहरू अर्कै ग्रुप।
अलि आउनु ढिलो भयो है।
साह्रैको गाइड हसे।
सबै चढ्दैछ। बालकृष्ण, अहिले हामी कहाँ जाँदैछौँ अरे? राप्तीपारी पदमपुर, हाम्रो जन्म स्थान। साह्रै रमाइलो भइरहेको छ र हाम्रो 47-50 जना ग्रुपले जाँदैछौँ भने आज यो कति वर्षमा 21-22 वर्ष 23 वर्ष भयो छोडेर आएको र अहिले राष्ट्रिय निकुञ्ज भएको छ। त्यहाँभित्र चाहिँ छुट्टै ऊर्जा शक्ति मिलेको छ र हाम्रो भिमली बाबाको मन्दिर पनि त्यही ठाउँमा रहेको छ र हामी कमेरे माटे, चुरे खोला होइन, सुखौरा हुँदै माडीहरू पनि जान्थ्यौँ र त्यही बाटोमा जाँदैछौँ। तपाईँ देखाउनु सर र हामी जाने ठाउँहरू। ल ल ल नमस्ते, हाई हाई गरिदिनु, गरिदिनु त। ल यो टोली हामी चाहिँ राप्तीपारी पदमपुर जाँदैछौँ है। लाइनमा बसिरहेको छ। माथि बसिरहेको छन्।
ल जाओ, चिठी लेख्दै गर है। बेला बेलामा यसो सम्झिनु, चिठी लेख्नु।
आधी गयो, आधी चढ्यो। ए त्यहाँबाट ताल्ला है, फेरि गइछ तल गइछ फेरि हात तल्ला कहाँ त पानी भएर
कोही छ हात मिलाएर जाऊ
गयो गइहाल्यो।
अटिन्छ होला। सिटै तिनजनाको हो अनि। ल त्यो बच्चा डराएको।
अट्छ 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 ल आउनु आउनु।
यहाँ छोरा मान्छे जम्मै मुसन्ड मुसन्ड छ अनि भारी हुन्छ।
जम्माको यहाँ
फाइबरको रहेछ है।
प्लास्टिक
ओ ल ठिक छ,
फाइबरको रहेछ। ल सुन पानी छर्क्यो। चकिया सुरु भयो।
मैले यहाँ को चलाउने?
डुङ्गा बनाउने सिमलको गएर
यहाँ कसले चलाउँछ त्यो? सिमलको बारे बन्थ्यो कि
हो
ए धन्डरबाट चाल
सबै गाइड यहाँ राप्ती
माछा हेर गहिरो छ भन्थ्यो यहाँ हेर्दै दुई हात छैन।
रहन्छ गएर
हामीलाई त डुबाउँछ होला है।
डुब्दैन
डुबाउँदैन। कमर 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 होला।
कमर कमर हो,
दुई हात रहेछ ल, दुई हात।
हामी त तरेर जान नि रेडी हो।
ए पौडी खेल्न झन् मजा हुन्छ सर।
तर अनि
र पौडी खेलेर आनन्द चिसो पानीमा।
सेल्फी हान्छु न। ल भाइ, ए राप्ती जानु पदमपुर, पुरानो पदमपुर। ल ल राधेश्याम ल बोलो।
ल ल ल यार, हामी पुरानो पदमपुरतिर ल।
हात्ती
बनगाईतिर हो।
बनगाई भिडौली पर्ने सबै।
एउटा गीत छ नि बालकृष्ण गाउँ त ल। हात्ती चढी घुम्दै जाँदा बल्ल सौराहामा मिल्यो हाम्रो मन, पदमपुरमा रमाइलो गर्दै।
त्यस्तो यार पारी पनि बिस्तारै जाँदै गर्ने
जाऊँ,
सन्दीप, बिस्तारै जाउँ न बिस्तारै।
दाइ युट्युबमा हाल्ने फेरि सोलेको नि।
युट्युबमा त हो नि।
उहाँले त हालिहाल्नु, उहाँको त कुरै नगर। भेल्दर भेल्दर छ यार, के हो राप्ती पारीको भेल्दर सबै यता आएछ क्या यताको।
यसलाई नेपाली धुनमा हाल्नुपर्छ कि?
बालकृष्ण हामी त पदमपुर जाने टोली। ल।
यहाँ चाहिँ जिप सफारीको लागि तयारी भइरहेको छ। पर्यटकहरू चाहिँ कुटेर बसिरहनु भएको छ। यहाँ चाहिँ फोटो सेसन नि भइरहेछ।
बाइनाकुलरसँग हिँड्नुपर्छ के, ट्याक्क टाढा भयो भने देखिन्छ, ट्याक्क हेर्न पाइन्छ।
हो
मास्क त लाउनै पऱ्यो यार। पाछा कुन बढाइरहे फेरि
हजुर,
तपाईँहरूको बगैँचा हो त्यो।
हामी पुरानो पदमपुरको जयमङ्गला आइपुगेका छौँ होइन। तपाईँहरूलाई लाग्ला यो जिरौनानिरको जयमङ्गला लाग्ला होइन, तर यो चाहिँ राप्तीपारी पदमपुरको जयमङ्गला हो। ऊ त्यो देखिएको आँपको बोटमा चाहिँ हामी बसेर भैँसी चराउँथ्यौँ। अनि गुलेलीले यताबाट आएको गैँडालाई गुलेलीले हानेर उताबाट आएकोलाई हानेर जुदाइदिन्थ्यौँ। अनि त्यो तमासा हेर्न एकदमै मजा आउँथ्यो।
मजुर पनि छ त्यसैमा आँपको बोटमा।
त्यो आँपको बोटमा मजुर पनि बस्या रहेछ।
दामी बसेको है, च्याट्ट परेर होइन, पुरै खाली भएछ त अहिले।
गयो भने भीमली जात्रामा पुरा मजाले चाहिँ सबै कुरो आउँथ्यो।
लट्ठी चाहिन्छ एउटा। बङ्गेर हेर्दैछु नि, यता मात्र हामी त पुरानो पदमपुरमा गएर बनेर खाइयो भन्ने त हुन्छ नि।
होइन, केही न केही त खानै पर्छ नि त, अरू केही नभए पनि खट्कल हुन्छ। त्यस्तो केही अन्त केले हो गर्ने ढुङ्गाले
दुईजना आयो भने त हुन्छ, तिनीहरू हुन्छ।
तर हामी पनि कट कहाँ कट क्यामेरा कट त्यो स्कुल को
होइन, यहाँ हो, यहाँ हो।
गडौली गडौली मर्चौली। ए यो ढेँडौली
ढिँडौली।
बनकायौ त।
बगैँचामा
बस्दैन।
आइफोनलाई
हजुर,
बालकृष्ण यो हात्ती लडिने लगायो।
यो दाइ
योहरू खोइ त्यसरी बतायो नि।
दुई शब्द बोलेर हाल्नु न पटनाको त्यो तपाईँले त्यो मिलाएर हाल्नुहुन्छ नि, तपाईँले त्यही अनुसार गरेर होइन। यो पटनाको चौतारो
यो बाटो चाहिँ ढिँडौली स्कुलको बाटो हो।
ढिँडोली स्कुलको बाटो यो है।
हामी कखरा सिकेको स्कुल हो त्यहीँ। यो चाहिँ पटनाको चौतारो। हाम्रो पदमपुरको सदरमुकाम यही हो, पुरानो पदमपुरको सदरमुकाम।
बारीमा हिँड्नलाई डराउने।
यी जिम्मेदार भएपछि कसके
दुईजना लड्थ्यो होइन।
त्यसमा ऊ बढी जिम्मेदार थियो नि।
हजुर,
यो त पुरै त्यहीबाट भिडियो बनाएन।
मोर कामै यो त।
राम दाइको अनि यहाँ चाहिँ
ओ साँडु
नन्द प्रसाद हजुरबाबु के
यसो त सिधै मन्दिरमा जाए कि यसको घुम के आओ के
खाना
होइन यसके
पहिला मन्दिर
मन्दिर जाउँ उयो
पहिला मन्दिर
यताबाट जाने होइन,
यतैबाट गएर यस्तो गर्ने भयो, यताबाट गर्ने भयो, अब कताबाट जाने हो?
उज्जवल भट्टराई।
अब अमलटाडी जाने भए त भइहाल्यो, गोटेगाउँ हाम्रोतिर जाने त भइहाल्यो।
यिनीहरूको खोलानिर त फेरि हजुर मिल त उता हो नि, होइन नि, कृष्ण मामाको त माथिपट्टि हो नि,
यो चाहिँ मिल होइन त, मिल होइन त, कृष्ण मामाको
अघि नै हामी गइसक्यो, आइसक्यो नि।
त्यो त उज्जवलहरूको घर अनि उसको हो कि पौडेलहरूको भास्करहरूको घर
हो, यो है।
यो हो कि भास्करहरूको घर, यो चोक हो कि?
अनि रेवतीहरूको यही बाटो घर,
यही बाटो।
फाइनली हामी भीमबली बाबा परिसरभित्र छिरिसकेका छौँ। गत वर्ष आउँदाखेरि अलिकति यहाँ चाहिँ खुल्ला देखिएको थियो, यो अहिले एकदमै झाडी बढ्या रहेछ।
हात्तीले भत्का।
जय हो भीमबली बाबा।
हिमाली बाबा कि जय।
हिमाली बाबा
ल यता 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 यता।
तपाईँ पुजेरी
कति वर्षपछि बजाउनु पाइएछ, 22 वर्षपछि यार भिमली बाबाको यार घन्टी।
यहाँ मेला लाग्थ्यो पहिला, एक हप्ता 10 दिन।
यहीँ भित्र नाम
यतापट्टि एउटा छापरमा ऊ बाँड्छ नि, त्यो गुलियो पानी र
लानापानी मन्दिर त्यो उ चाहिँ भित्र भाइ है, बनाइरहेको छौ?
नाम त छैन।
छापरमा सखर पानी बाँड्छ नि,
त्यहाँ हो क्या भाइ?
यता कि यता।
ए त
ए त्यस्तो घन्टी होइन, हाम्रो त एकदम भिमली बाबाको घन्टी हो यार। यत्रो यत्रो हुँदादेखि हामी आएर बजाउने घन्टी हो।
भाइ बेलुका गरेर म यहाँ जङ्गलमा छु, राष्ट्रिय निकुञ्जभित्र राप्तीपारी पदमपुर आएको छु यहाँ है। जय धन्यवाद। हिमाली मन्दिर के
जय भिमली बाबा जय, रक्षा गर्नुहोस्।
अहिले बेलुका गरेर है, म यहाँ जङ्गलभित्र राष्ट्रिय निकुञ्जभित्र पदमपुर के पुरानो।
ल भान्जा, हामी चाहिँ हाम्रो घरमाथिको फार लाइनमा प्रवेश गरिसकेका छौँ होइन।
अब यो बाटो
भीमबली मन्दिर गढीथान हुँदै यो अमलटाँडीबाट अगाडि रहेको यो फार लाइन हामी अगाडि जाँदैछौँ बन्के खोलातिर। अब थोरै अगाडि गएपछि हाम्रो चुवाडी आउँछ। अघिल्लो पटक आउँदाखेरि पनि चुवाडी खोज्ने धेरै प्रयास गरेका थियौँ हामीले, तर भेट्न सफल भएको थिएनौँ। अब यो वर्ष त खै यो चुवाडीतिर त गइँदैन होला, तैपनि चुवाडी जाने ठाउँसम्म चाहिँ हामी पुग्छौँ।
विष्णु बाबुको चौर पनि आउँछ अब।
यो पुलबाट चाहिँ म एकचोटि गाडा लिएर आउँदाखेरि पुरै पल्ट्याएको छु।
हो,
यो चाहिँ अझै पनि यो अन्य छ यार।
पहिले पनि यो धराप थियो कि, यो पुल सधैँ धराप धराप हुन्थ्यो।
एकदमै दामी छ कि दाइ है।
यो धराप छैन यता, यता चाहिँ यहाँनिर चाहिँ गएछ एउटा, नत्र यता बेटर छ यार।
तल हेर्नु कति दामी दाइले बनाएको ढलानी गरेर।
ल यो चाहिँ एकदम पुरानो चिनो हो, यो जस्ताको तस्तै रहेछ।
आहा,
ल यो चाहिँ बनगाई खोला, हामी यहीँ नुहाउँथ्यौँ।
बनगाई खोला है,
यता पनि फर्काउनुहोस् है,
बनगाई खोला,
चिन्नेले चिन्नुहुन्छ, नचिन्नेले चिन्नुहुन्न। बनगाई खोला चाहिँ यही हो है।
बनगाई खोला यो। दाइ कस्तो लागिरहेछ बनगाई खोला हजुरलाई है?
बहुत आनन्द आएको छ भाइ। अब त्यो पुराना दिनहरू चाहिँ झलझल्ती याद आइरहेछ होइन।
झलझली आउँछ है, गाई बस्तु चराएको, हिँडेको, साइकलमा हिँडेको, गाडा चलाएको।
यो खोलाको छेउछेउ गएर चाहिँ फर्सा डफेर खाएको, नुहाएको, ए यो त
आहा, यी मैले चाहिँ यहाँ यी खजुरीको यो खाँदैछु यो गुदी। आहा,
माथि चाहिँ डढेलो लागिरहेछ होइन। अब हामी यो बिचबाट अगाडि बढिरहेछौँ, कहाँबाट चाहिँ अब यो डढेलो लाग्ने सुरु भइसकेको छ। ठुलो डढेलो देख्न सक्छौँ हामी। यसरी झाडी झाडी अगाडि बढिरहेछौँ होइन। अब यो सिजन भनेको यो डढेलो लाग्ने सिजन पनि हो। अब यो डढेलो लागिसकेपछि चाहिँ यहाँ यो बाटोहरू क्लियर हुन्छ।